नमस्ते, welcome back my YouTube च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई हेरिदिनु होला। सधैँ चाहिँ फरक फरक तरिकाले भिडियो आउने गर्छ। दुईजनाको रिजल्ट थियो। अनि रेमिका चाहिँ फर्स्ट भयो, क्लास फर्स्ट नै हो। अनि यो दिन पनि क्लास फर्स्ट नै हो। यसपालि चाहिँ नगरपालिकाले एक्जाम गरायो आर्टको। अनि के भन्छ त्यसलाई, के भन्छ अरे त्यो एक्जामलाई?
जिल्ला स्तरीय।
जिल्ला स्तरीय पहिला चाहिँ भन्थ्यो, अहिले नगरपालिकाले गर्छ। अनि त्यसमा चाहिँ जिपिए राम्रै ल्यायो, फर्स्ट चाहिँ भएन, के अरे अलिकति जिपिए राम्रै आयो, फर्स्टभन्दा के अरे थर्ड भयो है, थर्ड भयो। अनि यहाँ दुईजना मेरो छोराहरू, छोरा छोरी, अनि यहाँ भान्जा बाबु दिदीको छोरा, यहाँ कान्छा निश्चल। अनि आज चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ ऱ्यामिन च्यालेन्ज पनि होइन, हामी चाहिँ पारिवारिक बसेर चाहिँ के अरे मुकबाङ गरौँ भनेर आज मुकबाङ गर्दैछौँ हामी। यहाँ विभिन्न प्रकार बनाएको छौँ हामीले, केटाकेटीले धेरै मेहनत गरेर बनाए। यहाँ टोस्ट अम्लेट छ, यहाँ के अरे काँक्रा, यहाँ प्याज छ, यहाँ अन्डा छ, यहाँ चिकन छ, रामिन छ, धेरै प्रकारको के अरे खानेकुरा चाहिँ बनाएको छ। अनि आज हामीले चाहिँ मुकबाङ लिएर आउँदैछौँ। हाम्रो मुकबाङ कस्तो हुन्छ हेरिदिनु होला, झर्को नमानिकन कमेन्ट गरिदिनु होला, हेर्दै गर्नु होला। खै नि यो दिन त आउँदैन, आज फ्रेमले भ्याउँदैन कि, अस्ति त कसरी पो भ्याए?
मेरो उता बस्यो अनि यता छोडियो।
प्रदीप के अरे चपेस्टिक होइन, दुईजना चाहिँ होइन। काँटा लग्यो, चम्ची चाहिन्छ कि यो दिनलाई अन्डा काट्नु?
चाहिन्छ होला, चाहिँदैन?
म एकचोटि भन्छु ल। यहाँ सलाद छ, यहाँ पनि सलाद, ग्रिन सलाद, अनि यहाँ ब्राउन छ। हाम्रो परिकार चाहिँ अब धेरै परिकार छ आज। चिकन छ, अन्डा छ, प्याज छ, काँक्रा छ, टोस्ट अम्लेट छ यहाँ। ल अब हामी चाहिँ खान लागेको अब। चेर्स। होइन पहिला यो चेर्स।
चेयर्स।
चम्चा चम्चा।
पहिला सुरु चाहिँ
अनि यो चिसो छ हामीसँग, किनभने रामिन पिरो हुन्छ।
ल सबैजनालाई चाहिँ
चेर्स। आज चाहिँ इफ इयर है, आज चाहिँ इफ इयर हो। 2080 सालको चाहिँ आज if year हामीले यसरी मनाउँदैछौँ। अब अरूले के कसरी मनायो, हामीले चाहिँ यो तरिकाले मनाउँदैछौँ। अब भोलि नयाँ वर्ष पनि मान्नेछौँ हामी, न्यु इयर पनि। ल
ल खाउँ, ल सबैजना खाउँ,
ल रामिन फर्स्ट बाइट रामिन।
ल सुरुवात रामेनबाट
First bite.
ल ल खाऊ है, ल खै रेडी भयो,
हामी नै ल खाइम है सबैजना मामा मम्मी खाइम है
ल रेडी खाउँ है
ल
हामीले सबै।
खाउँ।
रेडी भयो, ल फर्स्ट बाइट।
First bite.
पिरो
पिरो चाहिँ एकदम पिरो हुन्छ।
टेस्टी छ।
एकदम टेस्टी, पिरो त्यतिकै।
एकदम टेस्टी।
Second bite chicken. भान्जाले आज कुकिङ यस्तो टेस्टी, उसलाई मैले सिकाएको ड्राई गर भनेको चिकनको।
ए आज कुकिङ हो। सलाद कटिङमा चाहिँ हाम्रो रेमिका हो।
सलाद कटिङ पनि।
टोस्टमा उ हो नि त।
रेमिका।
आज त मसन्त होइन,
आज लास्ट 80 सालको if year हो।
2080 सालको पुरानो हाम्रो सोच विचार दुःख कष्टहरू सबै जाओस्।
टोस्ट र प्राउन मेरो।
आज मसन्तको दिन भाइ पनि सोलुबाट माइला भाइ आएको थियो। अब बच्चाहरू यहीँ छ भदै भदैनी
एउटा कुरा भनौँ, रामेन खाँदा बिचमा कहिले पानी खानु,
सबै थोक मिठो पो भएछ हौ।
पानी खानु हुँदैन।
झन् पिरो हुन्छ।
मिठोले मासु बनाएको, मासु पनि मिठो भयो।
फेरि टोस्टको आज सेप यता
टोस्ट बनाउने भदै
आज धेरैजनाको कुकिङ छ, मेरो चाहिँ केही छैन कि।
सलाद काट्ने म, रामेन बनाउने ठुलो भान्जा र माइला भाइ,
तपाईँ प्रोभाइडर चाहिँ
म प्रोपाइटर।
प्रोभाइडर।
किनेर ल्याउने नि माइला भाइ। चाउमिन कसले बनायो? भदैनीले। दिदीले टेबल कुर्सी मिलायो, खानेकुरा मिलायो।
जे होस् मेरो नाम आएछ है।
ठुलो भान्जा र मामाले रामेन पकाएको, चिकन सानो भान्जाले बनाएको, सलाद मैले काटेको। रेमिकाले के गर्यो भदैनीले?
अन्डा टोस्ट र पाउन पकायो।
टोस्ट बनायो, चाउमिन पुऱ्यायो,
आम्मा, टेस्टी।
सबैको काम छ। दिदी चाउमिन पनि खाऊ।
मलाई त रामेन भन्दा त्यसको मिठो लाग्यो।
पिरो कम खानेलाई त ठुलालाई कम त्यो हो। यहाँ त पिरो खान्छन् जति।
तपाईँले रामेन टेस्ट गर्नुभएको थियो नि? खै खानु भएको थियो?
Ring onion.
मुकबाङ बनाएको चाहिँ होइन, हामीले त खायो है धेरै। माइला मामालाई चर्को भयो अब खोर्सानी। बाबु
3x त झन् कसै खान्छ मान्छे, 3x खान्छ अनि
यो पनि लौ,
2x नै यस्तो के अरे पिरो छ।
यो पनि लोकल पो।
हो यो।
अनि त
आफै तिर्दै खाने क्या,
नभेटेर नि नितिन लौ।
भेटिहाल्छु।
मासु तान्नु अहिले आफै तान्नु।
ल ल खाऊ। धनियाँ त लोकल मसिनो धोइदिनु पऱ्यो। मिठो। प्याज पनि खाऊ। यसरी खान्छ चाहिँ मिठो हुन्छ, त्यसै खान्छ चाहिँ मिठो हुन्छ।
फुल।
के पो फुल भन्नु।
म त्यही सोचिरहेको।
रामेन चाहिँ म सक्दिनँ होला।
यो पिरो खानु सक्नेलाई मात्रै है रेमिका।
पिरो अनि टेस्ट अलि मिठो लाग्नेलाई।
तिम्रो ठुलो दाइ रातोतिर भइसक्यो। तिमी र मलाई पसिना आउँछ तर सकिन्छ।
What this?
ग्रिन कलरकोमा
धनियाँ।
कन्फर्म नि।
हो।
ए यहाँको म चाहिँ मासु टोस्ट मात्र खान्छु होला है। चिकन टोस्टमा
अन्डा।
अन्डा नै उबार्छु जस्तो छ।
त्यो त लास्टमा देखिन्छ।
टोस्ट टेस्ट गर्ने। टोस्ट दामी।
हँसी लागेको।
यसमा त ओइल त्यसै छ त।
चिम्टीले निकाल्यो होइन, जालीले निकाल्यो, चिम्टीले निकाल्यो भने त टाइम लाग्छ नि त।
पछि। अरे त्यो चाहिँ यहाँ राख्नु, यहाँ भेट्छ सबै, सबै स्टिकले खानु हुन्न। भेट्छ।
चिसो चालेर खाऊ।
एकछिन दुईटा झऱ्यो यार, किन झर्छ हौ?
को को फेल हुन्छ त बिस्तारै खानु। भरे यो मात्रै छुट्टा दिनभरि रेणुका फेल हुन्छ कि।
त्यो खाँदै छिटो भएको होइन।
धुवा गयो कान भयो। म त रामेन मन पर्दैन। चिसो चिसो।
एकदम पासपोर्टमा
यहाँनिर राख्नु हुन्छ होला त।
चिसो लगाऊ हिजो।
अरू कुरा चाहिँ त्यस्तै हो। रामेन मासु चाहिँ खतरै भन्नु।
फेरि के अरे गाइड चाहिँ कसले गरेको? ड्राई बनाऊ भनेको मैले। मलाई चाहिँ रामेन भन्दा चाहिँ टोस्ट मिठो लाग्यो।
नौ नौ रेणुकाले भने जस्तो नौ खाऊ।
नखाने।
जी ए।
नखाने मिठो।
मामाले के भयो?
चिसो नराखेको भए चाहिँ सबैको कानबाट धुवै निस्किन्थ्यो।
ला निश्चलको त दुईपट्टि धुवा त यसरी पो गइरहेको। मैले चाहिँ गिभ अप गर्ने बेला भयो। मान्छेले कसरी खान्छ हौ यार अन्डा मुखबाङतिर त अनि 15 दाना बोइल अन्डा रामेन। फेरि सुँगुरको पोर्क मिट कस्तो लाप्रो।
पुग्दैन नि।
गुरुङ इटिङ च्यानलमा कसरी खान्छ त्यत्रो मासु? मलाई त पुग्यो रामेन त, अन्डा पनि पुग्यो। को खाने रामेन?
तपाईँले गुरुङ इटिङ च्यानलमा कमेन्ट गर्नुभएको होइन? अनि त्यही गरेर भिडियो देखाइहाल्यो।
के भनेर कमेन्ट गरेको?
पेटमा दिएको छैन क्या हो? अनि 1.5 किलो पोर्क मिट खाइसक्छ अनि।
बाबाले क्या गुरुङ इटिङ च्यानलमा त्यस्तो धेरै मासु खाइसक्नुहुन्छ नि उहाँहरू भेडा कि बाबाले चाहिँ कमेन्ट के लेख्नु भएको थियो, पेटमा देउता छैन क्या भनेर कमेन्ट गर्नुभएको थियो।
1 किलो त नेटै उचाल्छ नि।
कहिले लेख्नु सक्ने र जान्ने भए त कोहीलाई त ओभर नै गर्नेलाई त मान्छे यस्तो भनिदिन्छ।
अघि को थोर हुन्छ भन्ने रामेन?
कोही कोही।
यता यहाँ।
मोबाइलमा चाहिँ हाल्नु।
भिडियो गरे।
तिमीले नगरेको भिडियो।
भिडियो गरे।
रेडी बुढो खाने यो म नखाने।
सक्थ्यो।
अन्डा कसले खाने?
मेरो त यहाँ दुइटा।
अन्डा त पुरो हाफ।
मैले त गिभ अप गरेँ।
सकिँदैन नि खानालाई।
अन्डा।
त्यो खान्न।
ढिलो चाहिँ सकिन्छ होला है।
यो कसले खाने रामेन?
त्यति त खान्न।
रामेन र अन्डा सकेन।
है।
च्यालेन्ज राख्ने भए त म हार्ने।
तिन त सक्दैन रहेछ।
पिरो होइन तर म खाँदिन्छु।
सातो नि सक्दैन रहेछ मामाले। अहिले चाहिँ मोमो च्यालेन्ज खेलेको, मामाले खाएकै छ।
त्यो दिनमा खोर्सानी कसलाई पराएको थियो?
मलाई त बिहान पनि पऱ्यो, बिहान खाँदा पनि एउटा खोर्सानीवाला पर्यो, एउटा मरिया मात्रै उसिना पर्यो।
मलाई त सलाद मन पर्यो।
त्यो चाहिँ दादाको गल्ती हो, किन भन्नु न, तपाईँले अगाडि माथि मोमो बनाइरहनु भएको थियो नि त, मैले त्यो बेलेर अर्कोचोटि बेल्नलाई भनेर डल्लो पारेर राखेको थिएँ, तपाईँले त्यो पनि हालिदिनु भयो कि
अब
रोडिस।
सिटमा। रोटी होइन ऱ्याबिट।
त्यो चाहिँ मलाई परेछ।
रडिस हो यसको नाम, रडिस। र खाएपछि पाक्दाखेरि कस्तो मिठो गनाउँछ।
रड्डिस।
मलाई सबभन्दा मनपर्ने चाहिँ यो हो क्या।
सबै मिक्स गरेर खान सकिन्न, गाह्रो हुन्छ।
खाऊ। यो नखाने?
यो धनियाँ खाएँ।
ने एक मुख। ने यताबाट, यताबाट। यसरी खाने हो क्या।
खाने कस्तो अप्ठ्यारो लाग्छ, धनियाँ चाहिँ खाएँ।
म बढी भए पनि यता मलाई कन्ट्याक्ट गरौँ भनेको मान्छेको नतिजा यही हो।
आमाले गर्नुभयो नि त कन्ट्याक्ट गर्नु।
अहिले चाहिँ हल्का पिरो भएको महसुस भइरहेको।
नाकबाट पसिना, नाकबाट पसिना।
त्यसले आएन।
यो दुई टक्का आएछ।
भयो बाबा।
तिमी र म त बढी साग खाने मान्छे होइन।
एक काँटाले देखाएको हाम्रो जस्तो देखाओस् न होइन, हाम्रो जस्तो देखाओ न उनीहरूले।
जस्तो खाएर देखाउनु पर्यो नि त अरूले पनि होइन।
हामी चाहिँ पक्का चाइनिज हो क्या,
यो चाइनिज भनेर चपस्टिक देखाइदिन्छ। हामी जस्तो रामेन खानु,
कसरी कसरी खान्छ, यसरी कसरी खान्छ, कति मिठो गरेर खान्छ।
हामी जस्तो रामेन खानु, अन्डा खानु। यो के चाइनिज बनेर के पाउनु? नेपाली बनेर खानु न नेपाली।
भविष्यमा चाइना गएर बस्ने। सी जिनपिङले अनि विकास राम्रो गरेको छ। हो ची चा चुई भन्छ।
हो चिचुवा चिचुवा चाहिँ खाइ
कृत्रिम नदी चाहिँ यस्तो खतरा बनाएको छ यार चाइनाको। चाइनाको मन परेको चाहिँ सबैभन्दा कृत्रिम नदी।
चाइनाको मान्छेहरूले कति दुःख गर्छ, बच्चाको आमाले पनि बच्चा बोकेर बिचरा कति खेतीपाती गर्छन्।
नेपालमा चाहिँ 12 घन्टा मात्र ओपन भएर चाहिँ भयो। यसपालादेखि रवि लामिछानेले ठमेलबाट सुरु गरेको छ। ठमेल अब 24 घन्टा ओपन
के?
ठमेलबाट सुरु भयो। अब नेपालमा नि अब जस्तै कामहरू चाहिँ जस्तै अहिले चाहिँ कन्स्ट्रक्सन चाहिँ होइन होइन, नेपालमा पनि दिनरात काम गर्ने हो भने नेपाल पनि त्यो ठाउँमा पुग्छ।
हिजो हाम्रो बाबाले नि
नेपाल चाहिँ अहिले दिउँसो मात्र काम गर्छ नि त, अफिसहरू राति हुँदैन।
त्यही हेर्नु
ठमेल चाहिँ अब सुरु गर्यो, ठमेल अब 24 घन्टा ओपन।
नेपालमा त्यो गरे पनि पहिला सुरु परिश्रम धेरै,
रुल छैन, रुल नेपालमा रुल छैन, अब रुल बन्छ।
त्यही त। नेपालमा के त्यही अलिकति नमिल्यो भने मान्छेको दुःख बढी भयो, पाउने इन्कम कम भयो, मान्छे जति कम
अब 24 घन्टा गरेपछि दिउँसो आउनेले दिउँसो गर्नेले राति सुत्छ, राति काम गर्नेले दिउँसो सुत्छ। अहिले भयो
स्यालेरी बढाइदिनु पऱ्यो नि त।
स्यालेरी त्यो एउटै भयो नि, दिउँसो कमाइहाल्छ, रातिकोले राति कमाउँछ।
होइन, मैले भनेको चाहिँ नेपालको स्थितिमा के मान्छेले जति काम गर्यो त्यति अनुसार दाम पाउँदैन भन्न खोजेको।
स्यालेरी थुप्रो छ त, 30 35 30देखि माथि छ सरकारी अनि के अरे कार्यालय।
जति सेलरी भयो नि चाइनिज जस्तो खट्नु होइन चाइनाको
30 पनि के भन्नु, शनिबार छुट्टी भइहाल्छ, राम्रै दिएको नेपालको तलब त्यति पनि ठिकै छ।
कृषि प्रधान देशलाई कृषिमा खै अगाडि प्राथमिकता दिएर अगाडि बढायो भने केही गर्नै पर्दैन नेपाली।
कृषिमा चाहिँ के गर्नु पर्यो भने रुल कस्तो बन्नु पर्यो भने
अन्डा खाने मिस्टरले
बजार पहिला बजार भाउ बनाइदिनु पर्यो, दोस्रो नम्बर अनुदान पाउने मान्छेले गर्ने मान्छेले पाउनु पर्यो, मेन कृषकले पाउनु पर्यो,
अनि
झोले कृषकले पाउनु भएन। अहिले नेपालको के अरे कृषिमा अनुदान चाहिँ कसले पाउँछ? झोले कृषकले पाउँछ। झोलामा डकुमेन्ट बनाएर रेडी गर्ने, बनाएर अनि झोलामै थन्क्याउनेले चाहिँ पैसा खाएको छ, मेन कृषकले चाहिँ पैसा पाएको छैन। त्यसले गर्दा नि नेपाल ल खस्केको। अबको नियम चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ त्यसमा झोले कृषक बन्द हुनु पर्यो, मेन कृषकले बिउ पाउनु पर्यो, मल पाउनु पर्यो
त्यति गरिदियो भने अनि यातायातको व्यवस्थापन मजाले गरिदिएर
सहुलियत दरमा, अनि यातायात व्यवस्थापन हुनु पर्यो।
बेलुका साह्रै मिठो पो लाग्छ।
ढुवानी गरिदिनु पर्यो राम्रो।
अब यहाँको माल चाहिँ सामान चाहिँ इन्डिया बेच्न लग्यो भने भन्सार खुला हुनु पर्यो।
तिम्रो खानु बेलुका त तिमी खाएर
अनि पहिले त नेपालभित्र नै त्यसलाई बिक्री गराउन सक्यो भने इन्डियाको भित्र बिक्री हुन्छ। अहिले त कति 70% जति इन्डियै बनाउँछ खाद्यान्न, के काम।
त्यति पनि खान्छ।
ल रामेन चाहिँ नसकिने रहेछ एभ्रीवान, भ्याउ पाइसक्यौँ।
अन्डा द्रेनिकले
यो रिनको त जस्ताको जस्तै छ। ल मेरो लास्ट एउटा अन्डा छ।
मेरो त सबै फिनिस भयो, बस दुईटा अन्डा बाँकी छ।
चिसो लगाएर खाऊ, किन पानी लगाएको?
झन् पेट दुख्न पार्यो।
मैले चाहिँ अघि नै गिभ अप गरेँ, धेरै कुरा सक्नु सलाद प्लस धेरै खाएँ।
के गर्छ भने रामेन खानु।
तिमी खाने अन्डा एउटा त्यो अन्डा त्यो त माइला खाइदियो छैन।
है
अन्डा कसले खाने? कति खाऊ बेलुका खाऊ उब्रे भने आफूमै बनाइ खाऊ।
सबलाई इनफ।
आज हामीसँग कति बज्छ?
जस्तै क्या दामी भएछ।
मलाई त मासु मन पर्यो।
मासु ड्राई बनाएको नि त।
सबैभन्दा मिठो।
सबै मिठो छ।
भोलि चाहिँ पुलाउ बनाउनु।
ओहो तेल।
झन् भोलि त न्यु इयर Special day.
खाने हो।
Chicken खाने कि पोर्क खाने? पोर्क धेरै खानु सक्दैन पुलाउ।
अर्को धेरै खान सकिँदैन। त्यो बाघो बाघो दामी।
चिकन बिरयानी बनाउने है, पुलाउ पो भने बिरयानी भनेको
अनि उतै बनाउने कि यहाँ बनाएर
उतै बनाउने।
सामान त कोही
कोक चाहिँ अब गर्मी महिना लाग्यो, गर्मी महिनामा नखाउँ होला।
त्यो सामान मात्रै ठुलो हो।
भोलि चाहिँ विशेष गरी जङ्गल भोज हुन्छ।
वनभोज।
भोलि न्यु इयर 2081 स्टार्ट।
लु
2081 सुरुवात।
के अरे 2080 सालको कालो महिना आजदेखि बिदाई गऱ्यौँ, बाई बाई। इफेयर मनायौँ होइन।
ईद मुबारक मुबारक। सलाम वालेकुम।
प्रेमीको पनि दुईटा त बाँच्छ जस्तो छ अन्डा त।
वालेकुम सलाम।
बिचराहरूलाई मार्नुहुन्न क्या, पाप लाग्छ।
तिमी खाइदेऊ।
मेरो पनि बाँकी नै अन्डा।
यसलाई त बत्तीमा राखेर चल्ला काट्नुपर्छ क्या हो।
खासै तिमीहरूले अन्डा पनि धेरै त नखाने रहेछ नि, च्यालेन्ज राख्यो भने।
खाँदैन नि।
त्यो उसमा क्या धरानको त्यो नुकिनको च्यानलमा त्यो कसरी अन्डा खाएको त्यो के अरे
त्यो धरानले त्यो के त एउटा चाइनिजले केटीले के त अन्त पुवा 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 पुवा
त्यो उसमा छैन नमकिन के अरे युट्युब
है।
झोलमुमो झोलो सौसासँग
च्यानलमा त्यो के पो भन्छ त्यसको नाम, शकुन्तला।
हजुर।
तिनजना के अरे उसमा केराको पातमा खान्छ नि च्यालेन्ज। ऱ्यामिन योभन्दा धेरै धेरै हुन्छ। अनि बङ्गुरको के अरे पिस क्या लाम्चो लाम्चो दुई दुईटा,
काट्ने है मैले।
अनि अन्डा 10-10 वटा कि 15वटा, अनि उसले खाइसक्दैन त्यो, उसले चाहिँ एकजना सबै खाइसक्छ।
यिनीहरूले त अन्त खाना रुचाउने ऊ त्यो भोक लाग्ने चिज पनि खान्छन् के खाउँछन्।
2000 जित्छ, 2000 प्राइस हुन्छ।
अलिक अलिक फ्राई चाहिँ खानु बोइल गरेको नसक्ने है, फ्राई चाहिँ बरु सकिन्छ।
म त मासु त 1 किलो मासु त के अरे करटै बाजी राखे पनि खाइसक्दिनँ। 1 किलो मासु त मलाई त 4-5 चोटिलाई पुग्छ।
पानी चाहिँ दिए
5 चोटि चाहिँ कमसमै पुग्छ, 5-7 पुग्छ।
इन्डियनहरूले त्यस्तै मुकबाङ हुन्छ।
मासु चाहिँ मलाई खाइरहनु मन लाग्छ, फेरि के अरे धेरै खानै सक्दिनँ, यति थोरै
दुईजना खान्छ। खान्छ।
फेरि खाइसक्छ है।
त्यही बानी बस्यो क्या बाबालाई।
खाना चाहिँ असुदै खान्छ भने
मासु चाहिँ खानु सक्दिनँ म।
झन् म्यागी जस्तै त जाँदा एउटा मोमो एक प्लेट खान्छु हो।
हामी त कहिले काहीँ खाइन्छ, त्यसरी खाइरहेको हुँदैन।
उसो त चुली चुली हुन्छ भात पनि।
फेरि खाउँ चाहिँ लाग्छ मासु चाहिँ, अनि फेरि खाँदाखेरि चाहिँ धेरै खान सक्दिनँ।
खाँदै खाँदा खाँदै सक्दिनँ।
हो
मैले खाइरहेको छु तर खाने।
यो पनि हटाऊ है,
आज त्यो भयो भने
बाबा अन्त चाहिँ सलाद फर्स्ट टाइम उभारेँ मैले।
तिमी त बुलडक त अनि फेल भयो त।
ल मेरो अझै रामेन बारहरू पकाएर खानु पुगेन।
को को पकाएर खानु खानु मलाई
पुगेन रामेनले त मलाई
चिसो खाऊ।
चिसो टकले खानु।
अब त केही खाइँदैन।
तर रफै हो
सबभन्दा मेन कुरो चाहिँ हाम्रो ड्याडीलाई धेरै पुगेन होला, अझै पकाइदिनु पर्ला जस्तो
ए
रामेन।
छ राम्रो।
अरूलाई
त्यो पानीमा हालिदिने र
रिमिका,
यसलाई चाहिँ स्लोमा बनाएर हाल्नुपर्छ।
रुबिना,
हल्का रमाइलो।
हल्का रमाइलो। अनि पिरो कसलाई भयो? खासै त्यति पिरो त भएन क्या।
रामेन सबैलाई पिरो भयो।
मलाई त भएन।
अब च्यालेन्ज गर्दाखेरि चाहिँ किनभने खाएको पनि स्वाद हुँदैन, मजा आउँदैन, त्यो भएर अनि च्यालेन्ज चाहिँ नगरेको।
त्यसो खाँदा चुचेको स्वाद हुन्छ नि त।
अब लगभग लगभग रामिन सकियो। म चाहिँ रामिन मैले चाहिँ अलिक सकिनँ, सबैले सक्यो, फर्स्टमै गिभ अप गरेँ।
फर्स्टमै गिभ अप गर्नुभयो।
जस हामीसँग त्यस्तो धेरै भेराइटी त थिएन, नर्मल्ली थियो। आजको मुकबाङ चाहिँ यहीँसम्मको थियो, यति थियो। अरू कसैलाई केही भन्नु छ कि?
खासै हामीलाई केही छैन।
ल रमाइलै भयो। अब मुकबाङ भाइले गर्ने भनेर गरियो,
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया धेरै देखाइदिनु होला हाम्रो मनको रहर भ्लगलाई, च्यानललाई। आगामी दिनहरूमा चाहिँ एकदम यहाँ चाहिँ
रमाइलो भयो। मलाई त रामेन गुलियो हुन्छ होला भनेको पिरो पो हुँदो रहेछ।
केही मिस्टेक भएको छ भने कमेन्टमा भनिदिनु होला।
आज थाहा पाइयो।
सानो सानो कमेन्टले गर्दा पनि,
गुलियो हुन्छ भनेर म बसेको।
म त गुलियो हुन्छ होला नि, पिरो पो हुँदो रहेछ।
सानो सानो कमेन्टले गर्दा पनि हाम्रो भिडियोमा सुधार आउन सक्छ, त्यही भएर केही मिस्टेकहरू भएमा कमेन्टमा भनिदिनु होला।
ठिकै छ। तपाईँको बोली मिस्टेक
ओके एभ्रीवान, सबैजनाले च्यानललाई like, subscribe and bell icon पनि।
share bell आइकन है।
अनि प्रदीप राई भ्लग पनि छ, प्रदीप राई भ्लग पनि हेरिदिनु होला, त्यहाँ भिजिट गरिदिनु होला अनि माया गरिदिनु होला। छोरीले भने जस्तै कमेन्टले धेरै भिडियोहरू सुधार्ने अवसर मिल्छ। कमेन्टले चाहिँ विशेष गरी कमेन्ट गरिदिनु होला भन्दै आजको के अरे मुकबाङबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को नयाँ एपिसोडमा भेट्नेछौँ, अब फरक भिडियोमा भेट्नेछौँ।
गरियो। बधाई महिनै आउँछ भनेर आउन चाहन्छौँ।
भोलि न्यु इयरको पनि आउन सक्छ भिडियो, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
आउँछ, न्यु इयरको पनि आउँछ, स्योर आउँछ है त।
अनि सानो सानो युट्युबरहरूले चाहिँ माया गरिदिनु होला। मैले पनि सानो सानो युट्युबरहरूलाई माया गरिराखेको छु, सब्सक्राइब गरिराखेको छु। एकले अर्कोलाई सपोर्ट गर्दै जाउँ भन्दै आजको भिडियो यही के अरे अन्त्य गर्न चाहन्छु, बिदा हुन चाहन्छु।
सरी।
हस् त।
Bye bye.